बैंक वित्तीय संस्था एवं अर्थतन्त्रबारे सम्पूर्ण जानकारी दिने कार्यक्रम एनएमबी वित्तीय साक्षरता।
Brought to you by NMB Bank. हामी देख्छौँ अपार सम्भावना।
नमस्कार। कार्यक्रम एनएमबी वित्तीय साक्षरताबाट दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म प्रियंका प्रसाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कको प्रायोजनमा तयार पारिएको कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, ब्याङ्क तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउँछौं। साथै साताभरका आर्थिक र वित्तीय क्षेत्रका प्रमुख समाचारलाई पनि हामी यस कार्यक्रममा समेट्छौं। वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। One step at a time. Stay tuned. कार्यक्रममा आज हामी ब्याङ्क वित्तीय संस्थाले निकाल्ने कालो सूची भनेको के हो भनेर कुराकानी गर्नेछौं। विप्रेषण र हुन्डी बारे पनि जानकारी दिनेछौं। साथमा हुनेछन् साताभरका आर्थिक प्रसंगहरू। ब्याङ्क वित्तीय संस्थामा खराब कर्जाको अनुपात बढ्न थालेको देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म वाणिज्य ब्याङ्कहरूको औसत निष्क्रिय कर्जा 4.5% पुगेको छ। गत वर्षको सोही अवधिमा निष्क्रिय कर्जा 3.4% थियो। कर्जा असुलीमा समस्या भोग्नु पर्दा त्यसको असर दोस्रो त्रैमासिकको वित्तीय विवरणमा परेको हो। कर्जा असुलीमा सरकारवाला निकायको साथ नपाउँदा समेत समस्या सृजना भएको ब्याङ्कर्सहरूको भनाइ छ। ब्याङ्कर्स संघका निवर्तमान अध्यक्ष सुनिल केसीले भने ब्याङ्कहरूको निष्क्रिय कर्जा बढ्दै गए पनि आत्तिहाल्नु नपर्ने बताउनुभयो। सम्पत्तिको गुणस्तरमा ठूलो समस्या नरहेकाले अहिलेको निष्क्रिय कर्जालाई ठूलो समस्या मान्नु नपर्ने उहाँको तर्क छ। निष्क्रिय कर्जा बढेका कारण पुससम्ममा वाणिज्य ब्याङ्कहरूको नाफा 4% बढीले घटेको छ। अर्थतन्त्रमा सुस्तताको मार ब्याङ्किङ क्षेत्रमा क्रमशः देखा पर्न थालेको हो। ब्याङ्कहरूले कर्जा असुली गर्न नसक्दा निष्क्रिय कर्जा बढ्दै गएको छ। ब्याङ्क वित्तीय संस्थाको खराब कर्जापछि कालो सूचीमा पर्ने क्रम समेत बढेको छ। यसै सन्दर्भमा आज हामीले कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवरलाई ब्याङ्क वित्तीय संस्थाले निकाल्ने कालो सूची भनेको के हो र यसको सामाजिक र आर्थिक असर के हुन्छ भन्ने बारे सोधेका छौं।
कर्जा सूचना केन्द्रले कालो सूची गर्ने भनेको हामीसँग आबद्ध कर्जा सूचनासँग आबद्ध वित्तीय संस्थाहरू, जुन वित्तीय संस्थाहरू जो पनि हुन सक्दैनन्, जुन कुन कुन हुन्छन् भन्दाखेरि राष्ट्र ब्याङ्कले वित्तीय संस्थाहरूलाई इजाजत पत्र प्राप्त जुन जुन वित्तीय संस्थाहरूलाई त्यो प्रमाणपत्र दिएको छ वित्तीय कारोबार गर्नको लागि, ती ती संस्थाहरू मात्रै हामीसँग आबद्ध हुन सक्छन्। जसमा अहिले क वर्गमा 20वटा जति, ख वर्गका नेसनल र रिजनल गरेर 18, 17, 18 जति छन् र त्यसै गरी ग भनेको फाइनेन्सहरू पनि 18 जति छन् र माइक्रो फाइनेन्स घ भनेका 50 प्लस यी आबद्ध छन् र अरू अन्य गरेर जस्तै हायर पर्चेज पनि छन् र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क एउटा भइहाल्यो, देशकै एउटा मात्रै त्यो, यी सबै गरेर 127 जति टोटल अहिले हामीसँग आबद्ध वित्तीय संस्थाहरू हुनुहुन्छ। उहाँहरू सबैले कालो सूचीमा राख्ने र हटाउने यो कार्य गर्न मिल्ने प्रावधान भएको हुनाले उहाँहरू मात्रै आबद्ध भएर गर्न पाउनु भएको छ। अनि यसमा जोडिहाल्यो, त्यही भएर सहकारीहरू हामीसँग आबद्ध हुन मिल्ने अवस्था नभएको हुनाले अहिले सहकारीहरू हामीसँग हुनु हुँदैन। अब त्यो भर्खरै पनि अब समाज उसमा आइरहेको छ, अब हुने भन्ने कुरो प्रक्रिया त्यो हुँदैछ। यसमा कालो सूची पर्नको लागि त्यही ब्याङ्क तथा वित्तीय संस्था जो हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्ना ऋणीहरू जो जसलाई कालो सूचीमा राख्ने हो उहाँहरूलाई त्यही निवेदन उहाँहरूले मार्फत आउँछ र हामीले उहाँहरूलाई राख्छौँ र हटाउँछौँ पनि। र चेक बाउन्सको केसमा कुनै पनि वित्तीय संस्थामा दाखिला गरेको पेस गरेको चेक बाउन्स भएको कारणले ती पनि निवेदन वित्तीय संस्थाबाट आएपछि हामीले कालो सूची गर्दैछौँ।
पछिल्लो समय यो ब्याङ्क वित्तीय संस्थाबाट कालो सूचीमा पर्नेहरूको संख्या बढ्दो क्रममा रहेको छ। यो आम नागरिकलाई अथवा ऋणीलाई थाहा नभएर हो कि यो कालो सूचीमा पर्ने संख्या यति धेरै बढिरहनुको कारण चाहिँ के हो?
कर्जा सूचना केन्द्रबाट कालो सूचीमा पर्ने जुन अवस्थाहरू छन् त्यो भनेको मुख्यतया सबभन्दा धेरै परिराख्ने कारण दुई कारण छन्। त्यसमा मध्येमा एउटा ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋणको सामा ब्याजहरू समयमा भन्नाले एक वर्षसम्मको बाखाभित्र नतिरेमा कालो सूची गरिन्छ त्यस्ता व्यक्ति या संस्थालाई। र अर्को दोस्रो भनेको कुनै पनि चेक जारी गरिसकेपछि त्यो चेक 3 पटकसम्म भुक्तानी हुन नसकेको कारणले बाउन्स भएको केसमा, यानि कि चेक अनाधारको कारणले कालो सूचीमा पर्ने, यो दुईटा मुख्य कारण यो नै हो।
ब्याङ्क तथा वित्तीय संस्थामा समयमा ऋण नतिरेर अथवा तपाईँले पनि भन्नुभयो यो चाहिँ ब्ल्याङ्क चेक दिँदाखेरि समस्या भएको मात्रै हुन्छ कि अन्य कारोबारमा पनि हुन्छ?
अन्य पनि हुन्छ। मुख्यतया भइराखेको धेरै कारण यही नै हो। अन्य भनेको जस्तै चेक जारी गरेको चेकको हस्ताक्षर नमिलेको कारणले बाउन्स भएर फर्किएका त्यस्तालाई पनि कालो सूची गर्न मिल्छ। अनि आफूले लिएको ऋणको दुरुपयोग भन्नाले कुनै कुनै विशेष प्रयोजन भन्नाले कुनै सपोज कुनै उद्योग चलाउनलाई भनेर लिएको प्रयोजनको लागि लिएको ऋण छ भने त्यसमै लगानी नगरिकन अन्य ठाउँमा लगानी गरेको देखिएमा त्यसलाई पनि वित्तीय संस्थाले कालो सूचीमा राख्न मिल्ने, या कुनै आर्थिक कारोबार गर्दा दुरुपयोग गर्ने त्यस्ता हरेक कुराहरू अरू पनि कुराहरूले पनि हुन्छन्। तर मुख्यतया भनेको मैले अघि अगाडि भनेको जस्तो चेक अनाधार र ऋण लिएको नतिरेको कारणले नै भइरहेको अवस्था अहिलेलाई हो।
आम नागरिक चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएर नतिर्दाखेरि यसले पार्ने आर्थिक र सामाजिक प्रभावबारे, यसको असरबारे कतिको सचेत पाउनु भएको छ?
हजुर, यो अलिकति सचेत पनि कम। अब ऋण लिने व्यक्ति या संस्थालाई त उसले सबै टर्म्स एन्ड कन्डिसन ऋण लिने बेलामा वित्तीय संस्थाहरूबाट जानकारी त भएकै हुन्छ। यति वर्षसम्म एक वर्षको भाका नागेको सावा ब्याज किस्ता तिरेन भने एक वर्षपछि कालो सूची पर्छ भन्ने त त्यहाँ जानकारी गराइएकै हुन्छ। किनभने कालो सूची गर्नु उनीहरूको ऋण लिनुभन्दा अगाडि नै टर्म्स एन्ड कन्डिसन्समा त्यो कागजपत्रमा त्यसमा सही छाप गरिएकै हुन्छ। तर यसमा अर्को पनि एउटा अलिकति मैले देखेको, जस्तै ग्यारेन्टर जो बस्नुहुन्छ, मुख्य ऋणी त भइहाल्यो, तर उसलाई ग्यारेन्टर पिजी भन्छन्, पर्सनल ग्यारेन्टर या कोही ग्यारेन्टर बस्दिएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने ऋण लिएको त फलाना व्यक्ति मुख्य हो, म त खालि ग्यारेन्टर मात्र बस्दिएको थिएँ, मलाई पनि कालो सूचीमा राखिएको रहेछ, मैले त लिएकै होइन, म त ग्यारेन्टर मात्रै बस्नु भएको भन्ने कुरा गर्नुहुन्छ। ग्यारेन्टर बस्नु भनेकै जुन मुख्य व्यक्तिले या संस्थाले ऋण तिरेन भने म तिर्छु है भनेर ग्यारेन्टी उसले आश्वासन दिएर बसेको हो नि त, त्यो भाषा त्यो हो, त्यो नै टेक्निकल हो नि त। तर यो नै अभाव भएको हुनाले ग्यारेन्टर बस्दैमा के हुन्छ र, मैले त ऋण लिएको म होइन, मुख्य लिएको, म त नाम मात्रै त्यहाँ सही मात्रै गर्ने हो भन्ने जस्तो मनसाय भएर कतिजना अज्ञानले पनि त अज्ञानले त्यो भएको पनि देख्छु म, र त्यो प्रश्न उहाँहरूले त्यो गरेको हुनाले अज्ञान नै भयो भन्ने कुरा। तर त्यसको मेन बुझाइ त्यसरी बुझ्नुपर्ने हुन्छ होइन, जान्नुपर्ने हुन्छ। त्यही भएर त्यो कारणले पनि धेरै ग्यारेन्टरहरू बसेकोहरू उहाँहरूलाई त्यो समस्या परिरहेको पनि देख्छु। त्यही भएर ग्यारेन्टर बस्ने भनेको आफूले पनि उसले जसले सम्बन्धित तिरेको नतिरेमा, लिएको ऋण नतिरेमा आफूले त्यसको फुल 100% तिर्ने भनेर ग्यारेन्टर बसेको अथवा त्यसको केही भाग अंश तिर्छु भनेर ग्यारेन्टर बसेको नै भएको हुनाले नै उसलाई ग्यारेन्टर राखिएको हुन्छ। र त्यस्तो मुख्य ऋणी नै जब ऋण तिर्न सक्दैन भने उसलाई त स्वतः नै कालो सूची वित्तीय संस्थाले राख्ने भयो। र ग्यारेन्टरको केसमा उसलाई 35 दिने सूचना फेरि ग्यारेन्टर राख्ने एक वर्षपछि त तुरन्तै मुख्य ऋणी कालो सूचीमा परिहाल्छ। तर त्यसको एक महिनाको समय ग्यारेन्टरलाई वित्तीय संस्थाले सूचना पठाउँछ, अब तपाईँको आफ्नो भागमा परेको रकम ग्यारेन्टेड बसेको पुरै 100% हो भने 100% तिर्नुहोस् अथवा कति प्रतिशत बस्नुभयो ग्यारेन्टी त्यो तिर्नुहोस् भनेर सूचना पठाएको हुन्छ। र त्यसको 6 महिनाको मामला दिइराखेको पनि हुन्छ र त्यति पनि उहाँ चुक्नुहुन्छ र त्यसपछि परिएको अवस्था धेरै भएको हुनाले उहाँहरूले यसरी समस्या पनि ल्याउनुहुन्छ र हामी किन पऱ्यौँ भन्ने प्रश्नहरू गरिराख्नुहुन्छ, जो मैले भर्खरै खुलाइहालेँ। त्यो प्रश्न गर्न जायज पनि भएन, किनभने उहाँहरू आफैले स्वयं ग्यारेन्टर बस्छु म तिर्छु भनेकै कुरा भएको हुनाले त्यो भएको हो।
कर्जा प्रक्रियामा जुन जमानत सुरुमा चाहिँ बस्दिने, पछि दायित्व बोध गर्न म सक्दिनँ भन्ने खालको यो कहीँ न कहीँ सचेतना नपुगेर अथवा ब्याङ्क वित्तीय संस्थाले सचेतना जगाउन नसकेर, सूचना दिन नसकेर हो कि के हो?
हो, त्यो मैले भने नि, त्यो उहाँहरू चाहिँ के भन्नुभयो, म त ग्यारेन्टर मात्रै बस्दिएको थिएँ, मलाई किन पार्यो भनेर, कर्जा सूचनाले किन पार्यो भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। जबकि उहाँ जब स्वयं आफूले ऋण लिएको बेलामा त्यहीँ ऋणी जो ऋण लिएको मुख्य ऋणी सहित उहाँ गएर सही गरेको हुनाले त्यहाँ त सबै कुराहरू आदान प्रदान राम्रोसित बुझ्नु पर्यो। ग्यारेन्टर बसेपछि मैले कति तिर्न पर्ने हो, त्यसको 100% तिर्ने खाले ग्यारेन्टर बसेको हुँ कि केही 5%, 100मा 5% मात्रै तिर्न बसेको हुँ कि मैले तिर्नै पर्ने हो कि होइन, म कालो सूचीमा पर्छु कि पर्दिनँ, यसको ऊ के हुन्छ, यसका भविष्यमा हुनुपर्ने हुने आउन सक्ने सम्भावना के के हुन सक्छन् भन्ने कुरा कुनै पनि काम गर्दाखेरि, यो मात्रै होइन केही पनि काम गर्दाखेरि ती सबै कुरा त गर्न मान्छे सही गर्दाखेरि केही काम अगाडि खुट्टा अगाडि चलाउँदाखेरि चाल्दाखेरि त्यो त सोच्नुपर्ने त स्वयं व्यक्ति आफैले हो नि। त्यही भएर त्यत्रो सही छाप गर्दाखेरि त उहाँहरूले पनि सचेत भएर ती कुराहरू त प्रश्न त्यहीँ सम्बन्धित वित्तीय शाखाका म्यानेजरहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो सल्लाह सुझाव लिन सकिन्छ, त्यहाँ उहाँहरूले पनि त्यसलाई बुझाइदिइहाल्नुहुन्छ। अब वित्तीय संस्थाले त ग्यारेन्टर नभइकन त कसैलाई पनि त्यत्तिकै मुख्य ऋणलाई मात्रै ऋण त दिँदैन, ग्यारेन्टर त राखेकै हुन्छ, राख्छ पनि। त्यही राखेकै उहाँहरू व्यक्तिहरूले आफैले सुरुमा यो के यसले भोलि भविष्यमा के हुन आउँछ, उहाँले तिर्नु भएन भने म ग्यारेन्टर बसेकोलाई के के हुन आउँछ, यी सबै सोध्न र बुझ्न जरुरी छ कुनै पनि काम गर्नुभन्दा अगाडि।
कतिपय व्यक्तिहरूलाई कालो सूचीमा परिसक्दाखेरि पनि थाहा नभएको जस्तो कुराहरू पनि सुन्नमा आउँछ, सूचना नपुगेर हो?
यो अब होइन, सूचना त पुग्नै पर्छ। सूचना नभइकन त्यो नभएको आधारमा हामीले कालो सूची गर्न मिल्दैन। त्यो राष्ट्र ब्याङ्कको निर्देशिकाले नै जनाएको कुरा हो र त्यो नजनाए पनि त्यो गर्नुपर्ने कुरै हो, किनभने कोही व्यक्तिलाई केही गर्दैछु भने उसलाई त्यो जानकारी त हुनैपर्छ, सूचनाको हक, र त्यो निर्देशिकामा पनि क्लियरली लेखेको छ, त्यही अनुसार नै हुन्छ। र त्यो भनेको फेरि हामीले डकुमेन्टेसन त्यो भेरिफाई गरेर मात्रै सूचना सम्बन्धित व्यक्ति या संस्थाले पाएको छ, कालो सूची हुनुभन्दा अगाडि त्यो पाएको छ भन्ने जानकारी छ कि छैन भन्ने कुराको डकुमेन्टेसन, जस्तै कोही व्यक्ति या संस्थाले कालो सूची गर्नुभन्दा अगाडि 7 दिन यो चेक बाउन्सको केसमा दुई पटक बाउन्स भइसकेपछि तेस्रो पटकमा बाउन्स भयो भने उसलाई कालो सूचीमा राख्ने भन्ने प्रावधान छ। दोस्रो पटक बाउन्स हुने बित्तिकै सम्बन्धित खातावालालाई वित्तीय संस्थाले तपाईँको खातामा पर्याप्त रकम भएको कारणले चेक बाउन्स हुनलाई अब अन्तिम तेस्रो बाउन्स बाँकी छ, त्यो 7 दिनभित्र तपाईँले खातामा पर्याप्त रकम राख्नु होला, अन्यथा कालो सूचीमा गरिन्छ भन्ने कुराको सूचना पर्सनल एड्रेस जुन वित्तीय संस्थामै दिएको जुन एड्रेस हुन सक्नुहुन्छ त्यसैमै पठाइएको हुन्छ। उहाँले बुझिलिएको त्यो कुरियर गरेर पठाएको ती सबै भेरिफिकेसनहरू हामीले डकुमेन्ट हामीले हेर्ने भनेको सोधेर होइन कि हामीले त्यही वित्तीय संस्थाले त्यो सूचना पठाएको जुन प्रुफ छ त्यो डकुमेन्टलाई नै हामीले आधारमा हालेर त्यो हेर्छौँ। त्यो वित्तीय संस्थाले त्यसरी 7 दिनको मौलत दिएको सूचना सम्बन्धित व्यक्तिमा पठाएको छ कि छैन भन्ने कुरा त्यो कुरियर मार्फत या चिठी मार्फत या पत्रिका मार्फत भएको भेरिफिकेसन हेरेर यी डकुमेन्ट छन् भने मात्र हामीले बल्ल उसलाई कालो सूचीमा गर्छौँ। नत्र वित्तीय संस्थाले त्यो सूचना नपठाइकन चेक बाउन्सका मात्रै निवेदन र चेक बाउन्सको ऊ मात्रै पठाएर हामीले त्यो डकुमेन्ट मात्रै हेरेर भेरिफाई गर्छौँ। त्यो सूचना पनि पुगेको छ कि छैन भन्ने कुरा हामीले भेरिफाई गरेपछि सबै डकुमेन्ट यी सबै प्रक्रियामा चाहिने डकुमेन्टहरू चेक बाउन्स गर्दाखेरि
संयुक्त सञ्चालकहरू भएको कम्पनीमा चाहिँ एउटा सञ्चालक कुनै फर्ममा कालो सूचीमा पर्यो भने यो संयुक्त सञ्चालक भएको फर्मलाई पनि असर गर्छ, त्यो पनि कालो सूचीमा भन्ने जुन व्यवस्था थियो राष्ट्र ब्याङ्कको, यसले पनि अलिकति अप्ठ्यारो पारिरहेछ भन्ने सुन्नमा आछ। तपाईँहरूकोमा कसरी आउँछ यस्ता मुद्दाहरू?
त्यो त पर्ने नै भयो। त्यस्तो उस निर्देशिकाले जुन जुनलाई छुने भनेको छ त्यसलाई त हामीले गर्छौँ नै, त्यसैलाई नै फलो गर्ने हो, त्यही रुल्सलाई नै होइन। त्यसले छुने त्यो रुल्स रेगुलेसनले छुने जुन जुनले छुन्छ प्रावधानहरूले छोइराखेको छ तिनीहरूलाई हामीले गरेको पनि छ र परेका पनि छन्, नपर्ने कुरो त्यो छ।
उहाँ हुनुहुन्थ्यो कर्जा सूचना केन्द्रका प्रवक्ता विजय कुँवर। ब्याङ्क वित्तीय संस्थाले निकाल्ने कालो सूचीका बारेमा हामीसँग कुराकानी गर्दै। कार्यक्रम एनएमबी वित्तीय साक्षरतामा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी विप्रेषण र हुन्डीबारे चर्चा गर्नेछौँ। साथमा साताभरका आर्थिक प्रसंगहरू त छँदैछ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै रहनुहोला।
सजिलोमा सजिलो, छिटो र छरितो, डिजिटल कर्जा एनएमबी ब्याङ्क, सजिलो क्युआर कर्जा, धितो नचाहिने, बिना झन्झट तुरुन्तै पाइने डिजिटल कर्जा एनएमबी ब्याङ्क, सजिलो क्युआर कर्जा, बिना कुनै धितो कर्जा पाइने छिटो, साना तथा मझौला व्यापारीलाई चाहिने, बिना झन्झट तुरुन्तै कर्जा पाइने एनएमबी ब्याङ्क, सजिलो क्युआर कर्जा, डिजिटल जमानाको डिजिटल कर्जा। एनएमबी ब्याङ्कको क्युआर कारोबारमा आधारित बिना धितो तुरुन्तै रु 2 लाखसम्म कर्जा सुविधा पाइने। थप जानकारीको लागि सम्पर्क गर्नुहोस् 01 5970 150। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
बैंक वित्तीय संस्था एवं अर्थतन्त्रबारे सम्पूर्ण जानकारी दिने कार्यक्रम एनएमबी वित्तीय साक्षरता।
Brought to you by NMB Bank. हामी देख्छौँ अपार सम्भावना।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाई कार्यक्रम एनएमबी वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। अब कुरा गरौं विप्रेषण बारे।
बैंक वित्तीय संस्था वा अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीहरू मार्फत एउटा ठाउँबाट अर्को ठाउँमा रकम ट्रान्सफर गरेर पठाउने काम रकमान्तर हो। यो स्वदेशी आन्तरिक र विदेशी बाह्य दुवै हुन सक्छ। यस्तो रकम औपचारिक माध्यम अर्थात् बैंक वित्तीय संस्था मार्फत पठायो भने त्यसलाई चाहिँ ब्याङ्क ट्रान्सफर भनिन्छ। कुनै एक देशका नागरिक अर्को देशमा गई उसले कमाएको सम्पत्ति ब्याङ्क वित्तीय संस्था र अनुमति प्राप्त मनी ट्रान्सफर एजेन्सीहरू मार्फत स्वदेशमा जुन पठाइन्छ त्यो पठाउने काम चाहिँ रेमिट्यान्स हो। यसलाई नेपालीमा विप्रेषण भनिन्छ, अङ्ग्रेजीमा रेमिट्यान्स भनिन्छ, नेपालीमा विप्रेषण भनिन्छ। रेमिट्यान्स पठाउँदा केही सेवा शुल्क तिर्नुपर्ने भए पनि ब्याङ्क वित्तीय संस्था अथवा अनुमति प्राप्त ट्रान्सफर एजेन्सीहरू रेमिट्यान्स कम्पनीबाट यो रकमान्तर गर्ने तरिका नै सबैभन्दा सुरक्षित, भरपर्दो र औपचारिक तरिका हो। र जुन अनौपचारिक तरिका हुन्छ त्यसलाई हुन्डी भनिन्छ। हुन्डी भनेको विदेशमा आर्जन गरेको रकम औपचारिक माध्यमबाट नपठाई कुनै निजी व्यापारी, एजेन्ट, व्यक्ति अथवा दर्तै नभएका एजेन्सी मार्फत स्वदेशमा पठाउने वा स्वदेशबाट विदेशमा पठाउने काम हो, त्यसलाई हुन्डी भनिन्छ। नेपालमा हुन्डी मार्फत रकमान्तर गर्नु अथवा विप्रेषण गर्नु गैर कानुनी मानिन्छ र अनौपचारिक माध्यमबाट पैसा पठाउँदा पैसा सुरक्षित हुँदैन, कसैले थाहा पाएमा कानुन बमोजिम सजाय पनि हुन्छ। अब औपचारिक संस्थाबाट विप्रेषण कारोबार गर्दा हुने फाइदाहरूबारे भन्छु। औपचारिक माध्यमबाट पैसा पठाउँदा जसको नाममा पठाएको हो उसैले सुरक्षित रूपमा पैसा पाउँछ र यो माध्यमबाट पैसा पठाउँदा संस्थामा बचत गर्न पनि सहज हुन्छ। बैंक वित्तीय संस्थाबाट विप्रेषण कारोबार गर्दा उक्त संस्थाबाट अरू सुविधा पनि लिन सकिन्छ। बैंक वित्तीय संस्थाबाट वित्तीय कारोबार गर्दा कारोबारको रसिद पनि पाइन्छ र यो रसिद सम्झेर लिनुपर्छ, यसले हिसाब राख्न मद्दत गर्छ। रसिद मात्रै कानुनी रूपमा आय आर्जन गरेको, आय प्राप्त गरेको प्रमाण हो। सम्पत्ति, घर जग्गा जोड्दा यो आय स्रोतको रूपमा यही रसिदलाई देखाउन सकिन्छ। वैदेशिक रोजगारीबाट फर्केपछि सहुलियतपूर्ण कर्जा लिन औपचारिक माध्यमबाट विप्रेषण कारोबार गरेको हुनुपर्छ। र तपाईलाई कर्जा लिनु छ अनि सहुलियतपूर्ण कर्जा लिनु छ भने एनएमबी ब्याङ्क तपाईको साथमा सधैँ छ। अब विप्रेषण पठाउँदा र उपयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। विप्रेषण औपचारिक ब्याङ्क तथा रेमिट्यान्स कम्पनीहरूबाट मात्रै पठाउने। विप्रेषण गर्दा शुल्क बापत लिइने पैसाको बारेमा पनि सोधपुछ गर्ने। विप्रेषण पठाएपछि त्यसको उपयोग उत्पादनशील क्षेत्रमा मात्रै गर्ने, अनुत्पादक कामहरूमा सकेसम्म खर्च नगर्ने र विप्रेषणको उचित प्रयोगले हाम्रो जीवन सहज र भविष्य पनि सुनौलो बन्न सक्छ। विप्रेषणको धेरै अंश हाम्रो दैनिक खपतमा खर्च हुँदा बचत र भविष्यको सुरक्षाका लागि लगानीको वातावरण बन्दैन। विप्रेषणको रकम सकेसम्म उत्पादनमूलक कामकै लागि खर्च गर्नुपर्छ। विप्रेषणकै आम्दानीबाट दैनिक घर खर्च चलाउनै पर्ने अवस्था छ भने पनि सकेसम्म कम खर्च गर्ने, धेरै रकम बचत गर्नुपर्छ र बचतको त्यो रकमलाई आय आर्जन हुने क्षेत्रमा लगानी गर्नुपर्छ। यसो गर्यौँ भने पटक पटक आय आर्जन गर्न धेरै दुःख र जोखिम बोकेर विदेशी रहनु पर्दैन। देशभित्रै केही काम गरेर परिवारसँगै बस्न पाइन्छ। स्वदेशमा सदुपयोग हुने गरी खर्च गर्न पर्यो, जोहो गरेर खर्च गर्न पर्यो, विचार पुर्याएर खर्च गर्न पर्यो। कसैले विदेशमा दुःख गरेर पैसा पठाइरहेको छ भने यता हामीले जथाभावी खर्च गरिदिनु त भएन नि, होइन र? विप्रेषण मार्फत आएको पैसा कहाँ कहाँ लगानी गर्न सकिन्छ त भन्दा शिक्षा। शिक्षाले सिप आर्जन गरी भविष्यमा थप आय सिर्जनामा मद्दत गर्ने भएकाले महत्त्वपूर्ण लगानीको क्षेत्र शिक्षा पनि हो। र अर्को उत्पादनमूलक क्षेत्र, उत्पादन वृद्धि गराउने साना तथा घरेलु उद्योग, व्यवसाय, तरकारी खेती, वस्तुपालन, सिप आर्जन, बचत अथवा सेयर खरिद्ने किन नहोस्, उत्पादनमूलक क्षेत्रमा पनि लगानी गर्न सकिन्छ। र लगानी जोखिम कम भएको क्षेत्रमा गर्ने, साना व्यापार व्यवसाय, ब्याङ्क वित्तीय संस्थामा बचत अथवा सेयर, मैले त्यो भनिहालेँ। अनावश्यक खर्च नगर्ने, मादक पदार्थ सेवन, चुरोट रक्सी, पान पराग, जुवा तास आदि इत्यादि खाने र खेल्नेमा खर्च नगर्ने, अनुत्पादक खर्च गर्दै नगर्ने, अरूको देखावटी पटक्कै नगर्ने र अनावश्यक विलासिताका वस्तुमा खर्च गर्दै नगर्ने। यति गरिदिनु भयो भने भविष्य पनि सुरक्षित हुन्छ र कसैले दुःख गरेर मायाले पठाएको पैसाको पनि सदुपयोग हुन्छ र त्यो माया र प्रेमको पनि सम्मान कायमै रहन्छ।
तपाईँ सुन्दै हुनुहुन्छ एनएमबी ब्याङ्कद्वारा प्रायोजित कार्यक्रम एनएमबी वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरका महत्वपूर्ण आर्थिक प्रसंगको।
चालु आर्थिक वर्षको साउनदेखि पुससम्म 1 अर्ब रुपियाँभन्दा बढीको सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ। गत वर्षको पुस महिनाको तुलनामा यो वर्षको सोही अवधिमा 22%ले सिमेन्ट र क्लिङ्कर निर्यात घटेको भन्सार विभागले जनाएको छ। यो वर्षको साउनदेखि पुस महिनासम्म 1 अर्ब 37 करोड 90 लाख 66 हजार रुपियाँको सिमेन्ट र क्लिङ्कर निर्यात भएको छ भने गत आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 76 करोड 33 लाख 10 हजार रुपियाँको सिमेन्ट र क्लिङ्कर निर्यात भएको थियो। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 88 करोड 35 लाख 90 हजार रुपियाँको सिमेन्ट र 49 करोड 54 लाख 76 हजार रुपियाँको क्लिङ्कर निर्यात भएको छ। यस्तै भारतीय निकायले भने आयात हुने सबै सिमेन्ट तथा क्लिङ्करलाई यसैबीच भारतीय निकायले भने आयात हुने सबै सिमेन्ट तथा क्लिङ्करलाई गुणस्तर प्रमाणपत्र अनिवार्य गरेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्ग चिचोलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल सम्बोधन गरेपछि सुरुङ मार्गको ब्रेक थ्रु भएको घोषणा भएको हो। स्वास्थ्य अवस्थाका कारण काठमाडौँ बाहिर जान नसकेपछि प्रधानमन्त्री ओलीले भर्चुअल रूपमै सुरुङ मार्ग चिचोलिएको घोषणा गर्नुभएको थियो। आयोजना कार्यालयका अनुसार सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको छ। आयोजना अन्तर्गत 2 लेनको मुख्य सुरुङ मार्ग 1089 मिटर लम्बाइको निर्माण गरिएको आयोजनाका प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो। यसैबीच राष्ट्रिय गौरवको जोगबेनी किमाथाङका सडक पनि आजसम्ममा ब्रेक थ्रु गरिने तयारी भएको छ। सरकारले सगरमाथा आरोहणमा विदेशी लगायतका आरोहीबाट सङ्कलन गर्ने सलामी दस्तुरलाई 11,000 अमेरिकी डलरबाट 15,000 रुपियाँ पुर्याएको छ। पर्यटन विभागका महानिर्देशक नारायण प्रसाद रेग्मीका अनुसार हिमाल आरोहण सम्बन्धी दस्तुर हेरफेर लगायतका विषयमा सम्बोधन भएको पर्वतारोहण नियमावलीलाई मन्त्रीपरिषदले हालै पारित गरी सगरमाथा आरोहणमा विभागले तोकेको 11,000 सलामी दस्तुरलाई 15,000 अमेरिकी डलर पुर्याएको हो। सरकारले 8,000 मिटरभन्दा अग्ला 8वटा सहित हिमाल आरोहणका लागि खुला गरिसकेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्याङ्कबाट कर्जा लगानी अपेक्षित रूपमा बढ्न नसक्नु चिन्ताको विषय भएको बताउनु भएको छ। कृषि विकास ब्याङ्कको 58औं वार्षिक उत्सवको अवसरमा अर्थमन्त्री पौडेलले ब्याङ्कहरूमा निक्षेप सङ्कलन राम्रो देखिए पनि कर्जा प्रवाह बढ्न नसक्नु चुनौतीको विषय भएको बताउनु भएको छ। उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने क्षेत्रमा ब्याङ्कहरूले लगानी बढाउनु पर्ने उहाँको भनाइ छ। सो क्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको असर अर्थतन्त्रमा पनि देखिएको बताउनुभयो। कार्यक्रममा बोल्दै कृषि विकास ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष रामशरण पुडासैनीले दिगो बैंकिङ र वित्तीय स्थायित्वका लागि प्रचलित कानून र नियामक निकायको निर्देशनको सही पालनासहित जोखिम व्यवस्थापन र प्रभावकारी आन्तरिक नियन्त्रण प्रणालीलाई प्राथमिकता दिएको बताउनुभयो। चालु आर्थिक वर्षको पुस महिनामा नेपालबाट 98 अर्ब रुपियाँ बढीको वस्तु निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार पुस महिनामा नेपालबाट 98 अर्ब 78 करोड 92 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएको हो। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.78% बढी हो। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा 74 अर्ब 96 करोड 80 लाख रुपियाँको निर्यात भएको थियो। विभागका अनुसार आयात व्यापार 7%ले बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 8 खर्ब 22 अर्ब 37 करोड रुपियाँको वस्तु आयात भएको छ। पर्साको वीरगञ्ज स्थित दुई ठूला भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 1 खर्ब रुपियाँ बढी राजस्व सङ्कलन गरेका छन्। वीरगञ्ज र सिसिया सुखा बन्दरगाह भन्सार कार्यालयले यो अवधिमा 1 खर्ब 4 अर्ब 11 करोड 22 लाख 30 हजार रुपियाँ बराबरको राजस्व सङ्कलन गरेका हुन्। साउनदेखि पुस महिनाको अवधिमा वीरगञ्ज भन्सार कार्यालयले 80 अर्ब 7 करोड 68 लाख 51 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ भने सुखा बन्दरगाह भन्सार कार्यालयले 23 अर्ब 34 करोड 33 लाख रुपियाँको राजस्व सङ्कलन गरेको छ। समीक्षा अवधिमा वीरगञ्ज भन्सार कार्यालयले 1 खर्ब 4 अर्ब 76 करोड 39 लाख रुपियाँ राजस्व सङ्कलनको लक्ष्य पाएकोमा लक्ष्यको 76.43% राजस्व असुली गरेको छ। आर्थिक मन्दीका बीच समेत राजस्व असुलीको दर सुधारात्मक रहेको सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालले जानकारी दिनुभयो।
चालु आर्थिक वर्षको पहिलो 6 महिना साउनदेखि पुससम्ममा 54,414वटा बीमा पोलिसी सरेन्डर भएर 7 अर्ब 46 करोड रुपियाँको जीवन बीमा कोषबाट बाहिरिएको छ। गत कार्तिकसम्ममा जीवन बीमा कम्पनीहरूको करिब 36,000 पोलिसी सरेन्डर भएकोमा पुसमा यो संख्या 54,000 नागेको हो। अर्थतन्त्र चलायमान नभएर व्यक्तिको आमदनीमा समेत यसको प्रभाव परेको विश्लेषण भएको छ, जसका कारण उनीहरूले बीमाको प्रिमियम तिर्न सकेका छैनन्। यसले गर्दा पोलिसी सरेन्डर भएको हो। जीवन बीमा लामो अवधिको हुन्छ र यसका लागि तोकिएको समयमा केही रकम प्रिमियमको रूपमा तिर्नुपर्ने हुन्छ। आवधिक रूपमा पोलिसी तिर्न नसक्ने अवस्थामा बीमा गर्ने व्यक्तिले बीमालाई निरन्तरता नदिई बीचमै बन्द गर्ने अवस्थालाई पोलिसी सरेन्डर भनिन्छ। पोलिसी सरेन्डर गर्दा बीमितले पाउनुपर्ने रकमबाट केही प्रतिशत रकम बीमा कम्पनीले काटेर फिर्ता गर्ने गरेका छन्। पछिल्लो समय बीमा क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा, करकापमा पोलिसी खरिद, प्रलोभन लगायतका कारण बीमा पोलिसी सरेन्डरको दर बढ्दै गएको जानकारहरू बताउँछन्।
हस् त, साताभरको महत्वपूर्ण आर्थिक प्रसंगहरूसँगै कार्यक्रम एनएमबी वित्तीय साक्षरताको समय सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सबैलाई विशेष धन्यवाद। शुभ दिन।